नमस्कार, म रजनी लामा, थाक्रे गाउँपालिका वडा नम्बर 5। यो चाहिँ अहिले हामीले लगभग धेरै ठाउँमा यो अचार बनाउने तालिमले चाहिँ एकदमै प्रभावकारी पनि देखेको छ। जस्तै घरमै बसेर यतिकै खेर गएका समयहरूलाई सदुपयोग गर्न पनि सकिन्छ। अनि त्यो सँगसँगै हामी चाहिँ प्रत्येक महिलाहरूको घरमा करेसा बारीहरू हुन्छ। धेरैजसो महिलाहरू चाहिँ खेतीपातीमा व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नै खेतबारीबाट उत्पादन भएका तरकारीहरू चाहिँ खेर नजाने हिसाबले यसलाई चाहिँ स्टोर गरेर पनि एउटा अचारको रूपमा व्यवसाय गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो तालिम राखेको हो। र यो तालिम पश्चात धेरैजसो महिलाहरू चाहिँ एउटा व्यावसायिक रूपमा, आर्थिक रूपमा चाहिँ सक्षम भएको पनि हामीले पाएका छौँ। हेरौँ अब हाम्रो वडाबाट पनि कतिको प्रभावकारी हुन्छ। हामीले चाहिँ अहिले यो सिजनको बेलामा हामीले जुन बेला तालिम गरिरहेका छौँ, यही सिजनमा उत्पादन भएका वस्तुहरूबाट चाहिँ हामी अचार बनाउँछौँ। जस्तै अहिले कटहर, आँप, अनि मेथी, हरियो खुर्सानी, त्यसै गरी बन्दा, काउली, करेला, मुला सँगसँगै हामी चाहिँ अर्को ननभेज आइटमहरू पनि सिकाउँछौँ। धेरैजसो म आफू पनि यहाँ नजिकै भएर आफैले पनि व्यवसाय गरिरहेको भएर धेरैजनाको इच्छा चाहना पनि त्यतिकै घरमा किन बसिरहने, हामी चाहिँ एउटा घरमा किचनमा सधैँ काम गरिरहने महिला दिदीबहिनीहरू नै हो। हामीले चाहिँ थोरै समय त व्यवसायतिर पनि जोड्न सक्यो भने एउटा आर्थिक रूपमा पनि हामी अलिकति सक्षम हुन्छ कि भन्ने उहाँहरूको चाहना हो। त्यही चाहना अनुरूपै हामीले यो तालिम सञ्चालन गरेका छौँ। अहिले चाहिँ यो तालिम नितान्त अरू तालिमभन्दा चाहिँ एकदमै फरक हो। अरू चाहिँ धेरै जसो जुनसुकै तालिम सिकाइसकेपछि पनि एउटा लगानी धेरै जाने व्यवसाय गर्नको लागि, अनि कच्चा पदार्थहरू चाहिँ अन्तबाट खरिद गर्नुपर्ने, यी धेरै समस्याहरूले गर्दाखेरि पनि मान्छेहरू चाहिँ तालिम लिइसकेपछि उसले काम गर्न सकेको अवस्था नभएको हो। यो तालिम चाहिँ एकदमै भोलि सामान्य एउटा आफ्नो घरैबाट चाहिँ सुरुवात गर्न सकिने, अनि सामान्य हामीले त एउटा ठुलै व्यवसाय गर्न नसके पनि यो चाहिँ आफ्नो घरमा बनाइसकेपछि जस्तै अब पाहुनाहरू आउँदाखेरि पनि दुई चार आइटम उहाँहरूलाई चाहिँ दिनेदेखि यसो आउने साथीभाइहरूसँग जोडिँदा जोडिँदै यो व्यवसाय चाहिँ फस्टाउनको लागि एकदमै राम्रो हुने रहेछ। त्यसले गर्दाखेरि पनि यो तालिम लिइसकेपछि पक्कै पनि तालिम लिने सहभागीबाट यो चाहिँ तालिम बेकार गर्यो, खेरै गयो भन्ने कुरा चाहिँ रहँदैन। अहिले यो बजारको लागि पनि कुनै समस्या देखिँदैन। हामी सबैभन्दा पहिला हामी सबैजना मान्छे अहिले इन्टरनेटसँग जोडिएको छ। सामान्य एउटा पढाइ पनि नभएको व्यक्तिहरू पनि सामाजिक सञ्जालमा जोडेर एउटा अनलाइनबाट चाहिँ धेरै व्यवसायहरू गरिरहेको हामीले पाएका छौँ। त्यो सँगसँगै यसको लागि चाहिँ अहिले स्थानीय तहबाटै जस्तै गाउँपालिकाबाट, वडाबाट नै सामान्य दर्ता गरेर पनि चलाउन सक्ने व्यवसाय भएर र अहिले चाहिँ प्रत्येकको भान्सामा अहिले सबैजना चाहिँ एउटा आफ्नो काममा व्यस्त रहँदाखेरि एउटा थोरै अचारसँग खाना खाएर पनि आफ्नो चाहिँ पेसातिर लाग्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ समस्या देखिँदैन। र भोलि हाम्रो वडाले त अझ अहिले यो तालिम सकिसकेपछि म काम गर्छु भन्नेबाट छनौट गरेर वडाबाट पनि सपोर्ट गर्ने अध्यक्षज्यूले पनि प्रतिबद्धता गर्नुभएको छ। हामी त्यो कार्यक्रमहरू पनि जोड्छौँ। त्यसले गर्दाखेरि यसमा खासै समस्या छैन। गाह्रो त गाह्रै हुन्छ, किनभने उहाँहरू जस्तै भन्ने बेला हामी चाहिँ यो सबैको भान्सामा चाहिँ गरिरहने काम भए पनि यसको चाहिँ विधिहरू फरक हुनसक्छ। हामीले सामान्य घरमा खानको लागि बनाएको जस्तो चाहिँ अवस्था हुँदैन। यसमा हामीले केमिकल मिसावट नगरे पनि जस्तै मरमसलाहरू चाहिँ कतिसम्म हाल्ने, अनि जस्तै कुन मसला कतिसम्म हाल्ने र यसलाई चाहिँ पछिसम्मको स्टोर गरिराख्नको लागि चाहिँ हामीले कुन विधि प्रयोग गर्ने भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो त जस्तै कटिङहरूदेखि सबै कुरा गाह्रो हुन्छ। हामी चाहिँ घरमा खानको लागि जस्तो कटिङ गर्दा पनि हुन्छ, यहाँ चाहिँ साइज मिलाउनेदेखि अनि भोलि बट्टामा पनि कसरी स्टोर गर्ने त्यो हरेक कुराहरूमा अलिकति गाह्रै हुन्छ। अहिले चाहिँ हामी 18-19 जना छ। हामी दुई चरणमा गर्छौँ। यो 40 जनाको टार्गेट गरेका छौँ हामीले।
नमस्कार, मेरो नाम गङ्गा तामाङ, म चाहिँ थाक्रे गाउँपालिका वार्ड नम्बर 5, हाल चाहिँ प्रेम फाउन्डेसन सेवक। र आज हामी महिला सशक्तिकरण अचार बनाउने तालिममा चाहिँ 4 दिन भन्नुभएको छ र आज यहाँ एकदम खुसी लागेको छ। हामी घरमै बसे पनि आफ्नो व्यवसाय गरे पनि नगरे पनि घरमै बसी अचार बनाउन सक्छौँ र एकदम खुसी आनन्द लाग्छ।
नमस्कार, मेरो नाम आइतीमाया घलान, थाक्रे गाउँपालिका वार्ड नम्बर 5 सिमलडाँडाबाट। आज 4 दिने महिला सशक्तिकरणको अचार बनाउने तालिमको लागि हामी यहाँ वडा कार्यालयमा उपस्थित भएका छौँ। यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा पनि हाम्रो महिला दिदीबहिनीहरूको लागि उपलब्ध गराइदिनु हुनको लागि हाम्रो वडा कार्यालयको लागि वा अनुरोध गर्न चाहन्छौँ। र यस्ता के अरे सुनौलो भविष्यको लागि भोलिको दिनमा महिला दिदीबहिनीहरूको लागि के अरे सिप सिकाउनु भएकोमा थाक्रे गाउँपालिकाको लागि धन्यवाद दिन चाहन्छु। हस्त भोलिको दिनमा हामी महिला दिदीबहिनीहरूको लागि घरमै बसी बसी के अरे व्यवसायहरू गरेर आर्थिक रूपमा बलियो बनाउँछ भन्ने आशा लागेको छ।
थाक्रे वडा नम्बर 5 को वडा अध्यक्ष। आजदेखि चाहिँ महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिलाहरूको लागि आर्थिक आम्दानी हुने खालका अचारको ट्रेनिङ हुँदैछ। त्यो ट्रेनिङ चाहिँ के उद्देश्यले भन्दाखेरि चाहिँ महिलाहरू घरमा बस्छन्, अचार बनाएर नै खान्छन् होइन। अनि यदि अचारहरू बनाएर उत्पादन गर्यो भने बिक्री वितरण पनि गर्नु सकिन्छ, आय स्रोत हुन्छ, आम्दानी हुन्छ भन्ने सोचका साथ आजदेखि 4 दिनसम्म चल्ने अचार बनाउने ट्रेनिङहरू सुरु हुँदैछ। र यो चाहिँ वडाकै सिलिङको बजेटबाट 2 लाख रुपियाँ छुट विनियोजन गरेको थियो। हामीले 80,000 रुपियाँको चाहिँ यो तालिम चलाउँछु। 1,20,000को चाहिँ यो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गतकै महिलाहरूको मागकै आधारमा 40 घर परिवारलाई बुद्ध चिताको मालाको बिरुवा पनि वितरण गर्ने कार्यक्रम छ।